सरकारको जागिर खाएको हो, होइन? अनि मेरो खुट्टा दिएँ ब्रिटिसलाई, ब्रिटिस सरकारलाई। तर I am very proud of what I have done, honestly, होइन? I no regret in that sense. तर पनि मेरो देशलाई के दिएँ त? सो मेरो देशलाई डिसेबिलिटी अवेरनेस दिन्छु। सो त्यही भएर म हिमाल सगरमाथा चढ्न रेकर्ड बनाउन गएको होइन कि है। त्यो भनेको म एउटा देश सर्भिस दिन्छु। अनि I will do more, मेरो सास हुँदासम्म म यो काम गरिरहनेछु, त्यो मेरो प्रतिबद्धता। सो जुन तपाईँहरू एउटा भोलिन्टियर हुनुपर्छ देशको सेवामा खटिन, एउटा कुरा म भन्छु, अर्को कुरा इमान्दारिता कहिले नगुमाउनु। तपाईँ जे गरे तापनि तपाईँ इमान गुमाउनु भने सबै गुमाउनु भयो के। सो कुनै पनि काममा तपाईँ सस्टेन हुनलाई, कन्टिन्युसली प्रोग्रेसिभ हुनलाई, बसिराख्नलाई तपाईँ इमान छ भने तपाईँ भन्छ नि आफ्नो कोर भ्याल्युजहरू हुन्छ, आफ्नो इज्जत हुन्छ। जस्तै धेरै कुराले इन्फ्लुएन्स गर्न सक्छ नि त, होइन है? अपोजिट सेक्सले इन्फ्लुएन्स गर्न सक्छ, पैसाले इन्फ्लुएन्स गर्न सक्छ, धेरै कुराले तपाईँलाई के अरे ऱ्याङ्क, होइन, कसैको ऱ्याङ्कले तपाईँहरूलाई इन्फ्लुएन्स गर्न सक्छ। तर तपाईँसँग इमान, तपाईँसँग भ्याल्यु छ भने कसैले कसैलाई इन्फ्लुएन्स गर्न सक्दैन क्या। त्यो भएको कारण चाहिँ सबैभन्दा चाहिँ एउटा भ्याल्युमा हाम्रो नेपालीको ट्रु स्पिरिट, ट्रु भ्याल्युमा तपाईँहरू बस्नु होला। जे काम गरे पनि, जेसुकै काम गर्नुहोस्, डजन्ट रियली म्याटर, तर पनि your value, your ethics is very important. र हाम्रो देशमा नभएको कारण स्पेसली नेतावर्गमा त्यो छैन। त्यही भएको कारणले हामी चाहिँ अहिले हाम्रो अहिलेको यस्तो देश भएको छ। र तपाईँहरू यो पछिको त्यो देशको ल मेन्टेन गर्ने, सबै चिज मेन्टेन गर्ने, भ्यालु इथिक्स मेन्टेन गर्ने, सो त्योमा तपाईँहरू अडिग हुनुहोला। मेरो एउटा विनम्र रिक्वेस्ट छ तपाईँहरूलाई।
बसेपछि भने म दुईवटा प्रश्न सोध्छु है।
हस्, प्लिज।
एउटा चाहिँ त्यो के that where you were exploded, you are the only one to injure?
बसेर। Yes, I was only one.
And it was a roadside
It was a, no, it was a pressure plate.
mine.
It's a improvised explosive device. विद्युतीय द्वारा बोकिन्छ।
But not electronically detonated.
I think it's a very old pressure plate, victim operated. अनि अरू जाँदै गर्दाखेरि अरूले चाहिँ के अरे उ गर्दै गर्दै त्यसलाई स्टेप गर्दै गयो, अनि म जाँदाखेरि एक्टिभेट भयो छ।
त्यसलाई स्टेप गरेर तपाईँले त्यसरी स्टेप प्रेसर भएको।
हजुर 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 हजुर।
सेकेन्ड वान is तपाईँले जुन भिक्टिम भएपछि मल्टिनेसनल फोर्सले, तपाईँले मल्टिनेसनल फोर्ससँग पनि काम गरेको, अहिले तपाईँले कसरी हेरिरहेको छ त्यसले? अहिले
तिनीहरूले केही पनि हेर्दैन, उनीहरूले so no benefits from त्यो अर्को न्याटो भनौँ न, होइन, न्याटोबाट नथिङ नथिङ।
no no benefits
मलाई जति ब्रिटिस आर्मीले गर्नुपर्ने त्यो गर्छ।
उसले गरिसक्यो, अहिले अब गर्दैन।
हजुर, गरिरहेको छ। जस्तै मेरो खुट्टाहरू छ, खुट्टाहरू दिइरहेको छ उनीहरूले।
नल
मेरो हेल्थ सर्भिस मेडिकेसन्सहरूमा मलाई प्रिस्क्रिप्सनहरूमा सहुलियत छ।
तपाईँले त्यो भन्नुभयो, मेडिकली तपाईँले फेसिलिटी लिनु पऱ्यो भने तपाईँ नेपालमै दिन्छ उसले।
I think त्यो अहिले छैन जस्तो लाग्छ। म यदि खुट्टा बनाउनु पऱ्यो भने म युके नै जानुपर्छ अहिलेको सिचुएसन।
पछाडि केही प्रश्न छ भने राखौँ।
Yes, go ahead.
ल पख है, मेरो एउटा तिमीहरूलाई, किनभने तिमीहरू यो क्लास लिइरहेछौ, एउटा कुरा ख्याल गर्यो तिमीहरूले भाइ बहिनीहरूले, उहाँ जब हस्पिटलमा जानुभयो उहाँको होस आयो, दाहिनेपट्टि उहाँको कर्नल, बायाँपट्टि उहाँको गोर्खा मेजर।
प्रश्नभन्दा जिज्ञासा।
उहाँले एउटा शब्द भन्नुभएको थियो उनीहरूलाई, के भनेको थियो?
I'm sorry.
I am sorry. What does it mean? त्यो भित्र के लुकेको छ? किन सरी भन्नुभयो उहाँले? के को लागि sorry? He has already lost his two legs.
Yes.
तर के को लागि सरी हो?
आफ्नो जुनियर्सहरूलाई चाहिँ बचाउन सकेन भन्ने कुराले गर्दाखेरि हो।
तर त्यो भनेको के हो त?
He doesn't care about himself.
उसले आफ्नो लागि सोधेन, आफूलाई के पनि सोध्दैन, मेरो जुत्ता खुट्टा गइसक्यो भनेर सोधेन।
सोचेन।
उसले आफ्नो मान्छे, आफ्नो पल्टन।
But he still care about
This is what is called motivation.
Ethics and honesty. Ethics and honesty.
है, मोटिभेसन कुरा बुझ्यौ है?
Yes, sir.
What do you think, sir? You never said about himself. है, त्यो मोटिभेसन भनेको यस्तो हो, उसले आफ्नो दुखिरहेको छ, उसलाई दुइटै खुट्टा छैन, केही छैन, तर उसले सोधेन, सर मैले काम गर्न सकिनँ, मैले बचाउन सकिनँ, अझै मलाई कति गर्नु थियो, सरी भनेर उहाँले भनेको जस्तो लाग्छ। के हो? त्यही हो, उसले आफ्नो बारेमा सोध्दै सोध्दैन।
I think I think there is a thing.
This is the motivation.
So म 2 महिनासम्म युके आइसकेपछि सो म सेकेन्ड इन कमान्ड थिएँ क्या। म गोर्खालीहरूको सबभन्दा सिनियर थिएँ हामी 54 जनाको टिममा। एउटा सेकेन्ड लेफ्टिनेन्ट गोरा साहब आउनुभएको थियो, हाम्रो प्लटुन कमान्डर। उहाँलाई मैले 6 महिनामा युकेमा ट्रेनिङ गरेर लगेको थिएँ एभ्री बिटमा। अनि तलको भाइ बहिनीहरूले चाहिँ त्यहाँ मिटिङमा ओर्डर्सहरूमा केही भइहाल्यो भने, केही डिसिजन गर्नु पऱ्यो भने त्यो साहबलाई हेर्ने थियो क्या, मेरो फेस हेर्ने क्या, योले के भन्छ अब, किन चाहिँ इम्पोर्टेन्ट हुन्छ यो हुन्छ करियरदेखि ल्याएर अपरेसनदेखि ल्याएर एभ्रिथिङमा इम्पोर्टेन्ट छ। सबभन्दा त्यहाँको सबभन्दा वान अफ the experience मान्छे मै थिएँ। त्यो भएको कारणले मलाई कस्तो लागेको थियो भने this is our माउ बिनाको चल्ला कस्तो हुन्छ। So this is what I thought. अनि म धेरै चिन्ता गरेँ। पछि धेरै युकेमा आएर पनि म त्यो चिन्ता गरेर युकेको हामीलाई हेर्ने यालो हुन्थ्यो liaison officer, military liaison officer, जसले हाम्रो वेलफेयर सबै कुराहरू हेर्थ्यो होइन पछाडि। अनि उहाँले चाहिँ तेरो चिन्ता गर, किन चिन्ता गर्छ, उनीहरू त गरिहाल्छ नि भनेर, तर पनि चिन्ता लाग्दो रहेछ कि that's I think responsibility त्यो। तर अब त्यो गर्न सक्ने केही पनि होइन फेरि है। सो मलाई स्पेसली फेरि कति यङ भाइहरू थियो होइन। अनि मेरो एम भनेको 6 महिना त्यहाँ राम्रो समय बिताएर मिसन कम्प्लिट गरेर सेफ फर्किने थियो। अनि ऊ कुरा एकजना भाइलाई सुसाइड बम्बरले मार्यो। मेरो इन्सिडेन्टपछि एकजना गोर्खालीको सुरज गुरुङ भाइलाई सुसाइड बम्बरले मार्यो। त्यसपछि he was just married होइन। सो त्यो लट्स अफ कहाली लाग्दो कार्य अरू अरू उहरू पनि छन्। अनि त्यसमा दुईवटा अरू मान्छे पनि इन्जुरी, एउटा प्लटुन कमान्डर पनि इन्जुरी भयो, अर्को एकजना। अनि सबभन्दा दुःखको कुरा के हो थाहा छ? त्यो भाइहरू छ नि, त्यो एकजना त्यो इन्जुरी भएको भाइले, गुरुजी तपाईँ भएको भए सायद हामी इन्जुरी हुँदैन थियो भन्नु। So that really really hurts me क्या। अनि तर I couldn't do anything honestly है। त्यो भएर चाहिँ what happens is happens, we can't change our past, but what can I do is I can climb the Mount Everest and make them proud. अनि जो जति मेरो जीवन सेभ गरेर मेरो कमरेडहरू हुनुहुन्छ, मेरो जो जसले मलाई क्याच गर्नुभयो, हेली बोलाउनु भयो, त्यसको लागि पनि म एकदम आभारी छु र आशा छ सायद योले उहाँहरूलाई पनि प्राउड गरायो होला भन्ने मैले आशा गरेको छु।
सर, म एउटा हरि सर, म एउटा सोधौँ न।
प्लिज।
म चाहिँ विगत 2 दशकदेखि चाहिँ टिचिङ प्रोफेसनमा छु।
हजुर।
म पनि हजुर जस्तै कुनै बेलामा लाइफको विभिन्न सर्कमस्टान्सेस हुन्छ, त्यसमा एउटा डिप्रेसनमा गएर अथवा फ्रस्ट्रेसनमा पुगेर रिभाइभ भएको मान्छे हो। अनि तपाईँले भन्दा खुसी लाग्यो। स्पेसल्ली मलाई चाहिँ के यो जस्तो म कसरी रिभाइभ भएँ भन्दाखेरि चाहिँ मलाई एकदमै धेरै मोटिभेसन भिडियोहरू, मोटिभेसन कुराहरूले मलाई एकदमै बढी इन्फ्लुएन्स गर्छ। जस्तो मैले हजुरलाई भन्न चाहेँ, जस्तो हजुर जस्तै डिसेबल पर्सनमा मैले एकदमै सबैभन्दा धेरै मेरो लाइफमा हेरेको मोटिभेसन भिडियोमध्ये निक भुजिसिक, त्यसपछि आएर हजुर जस्तै जुन इन्डियाको भलिबल प्लेयर अरुणिमा सिंहा, म यिनीहरूको ब्याचलाई भने हरेक ब्याचलाई भन्थेँ, ऊ पनि रियल लिगमा चाहिँ गुमाएर उसले पनि सगरमाथा कम्प्लिट गरेको छ। त्यसपछि उसले पाकिस्तानी एउटा लेडीको चाहिँ मैले नाम बिर्सेँ, एकदमै हेर्ने गर्छु कि सायद त्यो हेर्ने भिडियो र त्यो सेयर गर्ने भिडियोहरूमध्ये अब तपाईँ थपिनु मलाई थाहा थिएन होइन। अब यो भिडियो मैले फुल रेकर्ड गरेको छु, त्यो हेर्छु। मैले खास उनीहरूको भिडियोबाट मेरो लाइफमा मैले ल्याएको चेन्ज अथवा खोजेको चिज चाहिँ पत्ता लागेको चिज के हो भने सर्कमस्टान्सेस, माइन्डसेट, विलिङ पावर, त्यसपछि बल्ल डिटर्मिनेसन एन्ड then success भन्ने म उनीहरूलाई एउटा सिरिज पाउँछु क्या उनीहरूमा। तपाईँले भन्नुभयो नि, म यसरी बेडमा बसेको थिएँ, एउटा बारमा रक्सीमा ड्रङ्कार्ड भएँ, त्यसपछि म एकदमै डिप्रेस भएँ। त्यस्तो कुनै एउटा सर्कमस्टान्सेस जसको कारणले तपाईँले यस्तो खालको डिटर्मिनेसन लेभलमा पुर्यायो कि म अब बाँच्नुपर्छ, म बाँच्न सक्छु, I can do it भन्ने त्यो त्यस्तो झट्ट हामीलाई भन्न लायक तपाईँ त एकदम डिप्रेसनमा मड हुनुहुन्थ्यो, जुन ममा पनि छु नि त, त्यो एउटा सानो सर्कमस्टान्सेस चाहिँ तपाईँलाई क्लिक गरिदिन्छ क्या। त्यो क्लिक गरेको चिज चाहिँ म सुन्न चाहिँ आतुर छु कि सर।
सो लाइफमा, thank you, thank you for question. लाइफमा सानो सानो कुराले मिनिङ राख्छ के। तपाईँ धेरै ठुलो कुराहरू गर्छु भनेर नकसे हुन्छ कि, सानो सानो गर्दै जानुहोस्, त्यो ठुलो काम भइहाल्छ कि, मलाई त्यस्तो लाग्छ होइन। सो मलाई कपल अफ कुराहरूले मलाई रुवायो होइन, अनि कपल अफ कुराहरूले मलाई एकदम इन्करेजमेन्ट दियो। त्यसमा नौकुसीमा क्या नेपालीमा एउटा अब्राहम लिङ्कनको जीवनीमा हे भगवान् अझ दुःख दिने भए अझ धेरै दुःख दे भन्ने। सो त्यसले मलाई, मैले आर्मीमा हुँदा र अरूमा हुँदा त्यसले मलाई त्यसो, म अझ दुःख गर्न तयार छु। म यहाँनिर अब 17 वर्ष, म 60 वर्षसम्म काम गर्ने हो, म 43 वर्षको भएँ, अबको 17 वर्ष म जति सक्यो दुःख गर्ने हो। तपाईँले आज दुःख गर्ने भोलि सुख पाउनुहुन्छ, आज रमाइलो गर्नु भोलि तपाईँले त्यसको दुःख पाउनुहुन्छ। सो आजको दिनमा म चाहिँ के सजेसन दिन्छु भने यस इन्टरटेनमेन्ट पनि लाइफमा इम्पोर्टेन्ट छ, त्यो पनि जरुरी छ, धेरै पार्टहरू, तर when my friend goes to the party, I'll go to the work.
मैले अलिकति टाइम दिन्छु। अहिले 1 बजे एउटा नागरिक अभिनन्दन कार्यक्रम छ सरको प्रज्ञा प्रतिष्ठानमा, 12:15 भइसकेको छ। केही छ भने जिज्ञासा अझै तपाईँहरूको केही छ भने राखौँ, होइन भने यो सेसनलाई हामी
म अर्को दुईवटा कुरा भन्छु। त्यसमा मेरो दुईवटा कुरा, एउटा कुरा चाहिँ जस्ट मैले तपाईँहरूको लाइफमा क्वेसन मार्क राख्न चाहन्छु, किनभने चाहिँ मेरो दिमागमा सगरमाथा जहिले पनि क्वेसन मार्कमा थियो कि, त्यही भएर मैले सगरमाथा चढेर गएको छु। सो तपाईँहरूको लाइफमा के नै, जस्तै उसले सक्छ भने मैले किन गर्न सक्दैन, ऊ सक्छ भने म पनि सक्छु होला होइन, त्यस्तै तरिका। अथवा तपाईँ कुनै न कुनै तपाईँको लाइफमा क्वेसन मार्क छ भने one day you will go and find the answer होइन, त्यहाँदेखि त्यसको एन्सर हुन्छ। सो स्पेसली म त्यो मैले जुन रक्सी खाएर त्यो मर्छु भनेर थाहा पाइसकेपछि म होइन म बाँच्नुपर्छ भन्ने थियो नि, that is important कि चाहिँ त्यो क्लिकले गर्दा सबै पछाडिको सिरिज भएको हो नि होइन। मैले स्पोर्ट्स एन्ड एडभेन्चर्स गरेको कुरा, अनि म त्यो घाइते भइसकेर त्यो स्काई डाइभिङ गरेर तल झरिसकेपछि सक्दो रहेछु है भन्ने भयो नि। That is you don't need much life के, तपाईँलाई एउटा भयो भने it just follows the series, अनि एउटा पोजिटिभ भाइब आयो भने just adds on piles and piles and piles. अनि इनर्जीको कुरा गर्दा there is two energy, positive and negative energy, they are equally powerful. तपाईँले चाहिँ राम्रो सोच्दै हुन्छ संसारै राम्रो देख्नुहुन्छ, तपाईँ नराम्रो संसारै नराम्रो देख्नुहुन्छ कि। अनि तपाईँले एउटा काम राम्रो गर्नुभयो भने सबैलाई पोजिटिभ राम्रो जान्छ हुन्छ। तपाईँ एकजना नेगेटिभ हुनु भने तपाईँको छरछिमेक छेउछाउमा साथीभाइ सबैलाई नेगेटिभ बनाउनुहुन्छ। So I think please be mindful for that. ल
सिधै
ओके, अर्को भेरी फाइनली तपाईँहरूले धेरै दिन खानु हुँदो रहेछ। सो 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 तिनजनालाई सम्झेछ भनेर भनिदिनु होला। एउटा कुरा चाहिँ रामदी आपचौरको पूर्णबहादुर खड्का सर, उहाँले मेरो घरमा बसेर मलाई पढाउनु भएको, मेरो भाइलाई पढाएको। ताराबहादुर केसी सर, हाम्रो कर्णध्वज केसीको दाई, अनि कर्णध्वज केसी सरलाई मेरो नमस्ते।
हामी फ्यामिली मेम्बर हो हजुर, एउटै घरको परिवार।
भनिदिनु। उहाँहरू बिना म जस्ट यहाँसम्म आउँदैन थिएँ।
ल, अन्तिम यो फर्मल सेसनपछि हामी एउटा फोटो सेसन गर्छौँ। त्योभन्दा अगाडि यो फर्मल सेसनलाई समापन गर्नको लागि अब यो बधाई शुभकामना 3टा 5वटा अक्षरले मात्रै पनि पुग्दैन। उहाँको एउटा जुन व्यक्तित्व छ त्यसलाई आदर्शको रूपमा हामीले जिन्दगीभरि आदर्शको रूपमा लिएर अगाडि बढ्ने प्रेरणा हामी सबैलाई मिलोस्। र समापनको लागि हाम्रो आदरणीय यो डिक्यानको अध्यक्ष बुद्धबहादुर श्रेष्ठ सरलाई आफ्ना केही भनाइ शुभकामना राख्दै यो सेसन समापन।
सबैलाई नमस्कार। आजका हाम्रा फोकस केन्द्रबिन्दु हाम्रो हरि बुढा मगरजी अनि आई साहब, जज साहबहरू अनि हाम्रो हरिजीको भाइ, उहाँ पनि सगरमाथा आरोहण गरेर चाहिँ सफलतापूर्वक आरोहण गरिरहनु भएको उहाँको चाहिँ भाइ हुनुहुन्छ र डिक्यानको सरहरू सम्पूर्ण भाइ बहिनीहरू। समय धेरै गइसकेको छ, त्यसले गर्दा मैले लामो समय लिन्न। हामीले उहाँलाई सम्मान गर्ने भन्दा पनि हामी आफू सम्मानित हुने लोभले यो कार्यक्रम गरेका हौँ है। उहाँलाई नजिक राखेर हामी सँगै बस्न पाउँदा हामी चाहिँ त्यसमा गौरव महसुस गर्छौँ। हामी आज त्यसरी गौरवान्वित भएका छौँ। उहाँ चाहिँ एउटा हाम्रो समाजको मात्रै नभएर पुरै नेपालको र विश्वको लागि चाहिँ अहिले उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। त्यसले गर्दा उहाँबाट हामीले जुन खालको उत्प्रेरणा, एउटा साहस अनि एउटा आँट, सबै कुराको लागि चाहिँ जुन एउटा पाठ सिक्ने मौका पायौँ, त्यो हाम्रा लागि चाहिँ ज्यादै अनुकरणीय छ र हामी यही कुरा उहाँबाट सिक्छौँ। र उहाँले अहिले भाइ बहिनीहरूको लागि चाहिँ जति कुराहरू चाहिँ दिनुभयो त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले पछिसम्म पनि मनन गरेर राख्नुहोस्। र म यो बिचमा तपाईँहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने आजका दिनका हकमा तपाईँले एउटा स्पेसल डायरी मेन्टेन गर्नुहोस् र उहाँले भनेका कुराहरू सबै टिप्नुहोस्, राख्नुहोस्। तपाईँको सम्झनामा जति कुराहरू चाहिँ छ यी सबै कुराहरू चाहिँ तपाईँले आज राख्नुहोस् त्यो डायरीमा टिपेर, र तपाईँले आफूले टिप्न बिर्सेका कुराहरू चाहिँ अर्को साथीहरूसँग पनि फेरि काउन्सिलिङ गरेर अथवा लिएर त्यसलाई चाहिँ टिपेर राख्नुहोस्। त्यो तपाईँकोहरूको लागि चाहिँ लाइफ लङ एउटा बडो ऊर्जावान चिज चाहिँ त्यो हुनेछ होइन। त्यो चाहिँ हामीले सधैँभरि भुल्न नहुने कुराहरू चाहिँ हो। अब म लामो समय लिँदिनँ किनभने अब हामी धेरै समय गुजारिसकेका छौँ र उहाँहरूको फेरि छुट्टै कार्यक्रम छ। र आजको यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो उहाँ हरि बुढा मगरजी होइन। उहाँका लागि चाहिँ हामी ज्यादै अनुग्रहित छौँ र हामी आभारी छौँ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको भाइलाई नन्देजीलाई हामी धेरै धन्यवाद भन्छौँ र आउने दिनमा हामीहरूसँग यसरी नै साथ सहयोगमा रहेर हामीलाई चाहिँ अरू प्रेरणादायी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि मैले आशा व्यक्त गर्छु उहाँबाट। र भाइ बहिनीहरू जस्ता अन्य अरू तमाम धेरै भाइ बहिनीहरू चाहिँ यहाँ हामीसँग आउनुहुन्छ र उहाँहरू चाहिँ एउटा सपना पाल्नुहुन्छ। त्यो सपना के हो, त्यसलाई कसरी पुरा गर्न सकिन्छ, सपना पुरा नहुँदा के हुन्छ, पुरा हुँदा के हुन्छ, लाइफ के हो भन्ने जस्तो कुराहरू चाहिँ जुन उहाँबाट हामीले चाहिँ पाउन सक्छौँ, त्यसलाई आगामी दिनका लागि पनि हामीले बाटो हेरेर पर्खेर बसेका हुन्छौँ। त्यो कुरो मैले चाहिँ उहाँलाई अब आजका मितिदेखि डिक्यानले उहाँलाई चाहिँ हाम्रो अभिभावकको रूपमा स्वीकार गर्दै अभिभावकको रूपमा हामीले चाहिँ उहाँलाई मान्ने गरेर उहाँले चाहिँ
र नेपाल भ्रमणको क्रममा आएर क्लास लिँदै बस्नुपर्छ। पोजिटिभ थिङ्किङ,
पोजिटिभ थिङ्किङलाई। र यसरी अब एउटा डिक्यान जस्तो एउटा यस्तो संस्था जसले यति उमेरका भाइ बहिनीहरू हामी सबैलाई चाहिँ नेपालमै बस्नुपर्छ, नेपालमै गर्नुपर्छ, मातृभूमि भनेको यो मातृभूमिको सेवा गर्नुपर्छ भनेर जुन एउटा आँट, हौसला, साहस, जुन एउटा पोजिटिभ सकारात्मक सोचको उहाँले चाहिँ पाठ जुन हामीले सन्देश दिनुभएको छ, त्यसका लागि चाहिँ हामी हाम्रा तर्फबाट, डिक्यानका तर्फबाट हरिबहादुर बुढाजीलाई चाहिँ उहाँको चाहिँ यो महान कामको लागि चाहिँ प्रशंसा गर्दै डिक्यानको अम्बेसडर राजदूतको रूपमा चाहिँ उहाँले काम गरिदिनुहुन्छ र हामी त्यो उहाँलाई चाहिँ सम्मान टक्राउन चाहन्छौँ। त्यो पछि आगामी दिनमा फेरि हामीले चाहिँ भेटघाटमा अरू कुराकानी गरौँला। आजलाई उपस्थित सम्पूर्ण हाम्रा अतिथि महानुभावहरू र विद्यार्थी भाइ बहिनीहरू र म हाम्रो डिक्यानका साथीहरू सबैलाई पुनः एकपटक धन्यवाद टक्राउँदै आजको यो हाम्रो कार्यक्रम यहीँ समापन भएको।
सर, एउटा क्वेसन गर्न मन लागेको थियो सरसँग।
हजुर।
क्वेसन गर्नु मन लाग्यो, थोरै टाइम छ भन्नुभयो।
ए ल, छोटो छोटो।
फर्स्ट अफ अल त हजुरलाई त एकदमै बिग बिग कङ्ग्रेचुलेसन भन्न चाहन्छु, यत्रो ठुलो एचिभमेन्ट लिनुभएको छ होइन। अनि आजको यो सगरमाथा दिवसको बेलामा चाहिँ उपलक्ष्यमा आजको यो पवित्र स्थलमा चाहिँ डिक्यानमा आएर हजुरको अस्तिसम्म चाहिँ रुटिन अफ नेपाल बन्दमा चाहिँ हजुरलाई देखिरहेको मान्छे आज प्रत्यक्ष रूपमा भेट्न पाउँदा चाहिँ म मात्र होइन, मलाई लाग्छ मेरो सम्पूर्ण साथीहरू चाहिँ एकदमै होइन एउटा हजुरलाई एउटा इन्सपिरेसनको रूपमा चाहिँ हजुरको जुन अहिले लाइफ कुराहरू जुन हामीले सिक्यौँ त्यो कुरा चाहिँ अब हजुरलाई प्रत्यक्ष रूपमा चाहिँ हजुरको मुखबाट हजुरको एक्सपिरियन्स चाहिँ सुन्न पाउँदा चाहिँ एकदमै थ्याङ्कफुल छौँ। र मेनली चाहिँ अब हाम्रो यो स्पेसल डिक्यानलाई पनि एकदमै thank you भन्न चाहन्छु, किनकि आजको कार्यक्रम 40 मिनट 1 घन्टा जति भयो भने अझै पनि अझै हामीसँग टाइम भएको भए हजुरहरूको सम्पूर्ण अझै लाइफको निचोड रूपमा चाहिँ एक्सपिरियन्सहरू चाहिँ अझै सुन्न पाउने थियौँ, अझै इन्सपिरेसन चाहिँ हामीले लिन पाउने थियौँ भन्ने चाहिँ चाहना हुँदाहुँदै पनि पुरा चाहिँ हुन सकेन। अब त्यो चाहिँ अब सायद अर्कोचोटि नेक्स्ट टाइम भयो भने हजुरलाई फेरि पनि भेट्नेछौँ र हजुरको यस्तै मोटिभेसनल र इन्सपिरेसनल कुराहरू चाहिँ सुन्न पाउनेछौँ भन्ने चाहिँ आशा गरेको छु र होप पनि राखेको छु। अनि त्यसपछि मेरो प्रश्न चाहिँ के रहेको छ भने हजुरले अहिलेसम्म लाइफको चाहिँ विभिन्न टार्गेटहरू चाहिँ पुरा गर्दै आउनुभएको छ। हजुरको लाइफ मेरो क्वेसनहरू चाहिँ एकदमै धेरै थियो कि माइन्डमा होइन, एकदमै धेरै क्वारिजहरू थियो। हजुरको बिगेस्ट फियरहरू के छ, हजुरको बिगेस्ट फेलियर मोमेन्ट चाहिँ के छ भन्ने कुरा चाहिँ धेरै कुराहरू थियो। तर हजुरको त्यो लाइफको कुराहरू सुन्दै जाँदाखेरि जस एन्सर मिल्दै मिल्दै गयो। अनि लास्टमा चाहिँ अहिले मेरो क्वेसन भनेको चाहिँ हजुरले जहिले पनि चाहिँ एउटा टार्गेट चाहिँ राख्नुपर्छ, नेक्स्ट टार्गेट राख्नुपर्छ, त्यो बिगेस्ट why mark चाहिँ राख्नुपर्छ भन्नुभयो होइन। भर्खरै चाहिँ हजुरले एमटी एभरेस्ट चाहिँ चढ्नुभयो, त्यो टार्गेट चाहिँ पुरा गर्नुभयो। अबको हजुरको लाइफको चाहिँ अपकमिङ फ्युचर चाहिँ नेक्स्ट टार्गेट चाहिँ के रहेको छ र त्यो नेक्स्ट टार्गेट पुरा गर्नलाई चाहिँ हजुरले के के प्लान गर्नुभएको छ र त्यसलाई कसरी चाहिँ गर्नुहुन्छ भन्ने कुरा चाहिँ सुन्न मन लागेको छ।
Thank you very much. अब डिसेबिलिटी अवेरनेस त मेरो life long mountain, life long campaign मैले तपाईँलाई भनिसकेँ होइन। मसँग अर्को दुईवटा कुरा गर्न मन छ, कति पुग्छ कति पुग्दैन त्यो जति सक्छ म त्यो गर्छु। एउटा कुरा चाहिँ म वारबाट निस्किएर अर्को वार जोइन भएकोले वारलाई कसैलाई पनि सहयोग गर्दैन, त्यसले सबैलाई भोइलेन्टको मात्र ल्याउँछ होइन। त्यो भएको कारण हामी धेरै आफ्नो डिफ्रेन्सेसहरू छ, हाम्रो ओपिनियन छ, हाम्रो आइडियोलोजी छ, हाम्रो कल्चरल भ्याल्यु फरक छ, रिलिजियस भ्याल्यु फरक छ, तैपनि मैले चाहिँ वर्ल्ड लिडर्सहरूलाई चाहिँ एडभेन्चर मार्फत हाम्रो डिफ्रेन्सेसहरूलाई बाहिर राखेर पनि हामी सँगै बस्न सक्छौँ, यो संसार हामी बेटर प्लेस बनाउन सक्छौँ भन्ने मेरो एउटा मेरो मनोकाङ्क्षा र मेरो मैले गर्छु भन्ने कुरा मैले गरिरहेको छु। अहिले त्यो काइन्ड प्लान भइरहेको छ। अनि त्योले I guess Nepal र नेपालीलाई धेरै सायद राम्रो रूपमा चिनाजान गर्ने छ एउटा पिसको बाटोमा। किनभने चाहिँ अहिले पनि त जस्तै सबै पहिले माओवादीको साथीहरू, आर्मीको साथीहरू, पुलिस साथीहरू, सबै प्रहरीको साथीहरू सबै हिँड्नुहुन्छ, अनि सबै मिलेर बस्नु भएको छ। अनि किन गर्नु पऱ्यो फेरि होइन? त्यसले कतिजनालाई के भयो, कतिजनालाई के भयो होइन, कतिजना त्यसले असर परेको छ, त्यसको नेगेटिभ इफेक्ट्सहरू अहिलेसम्म पनि छ होइन र। सो त्यो भएर चाहिँ हामी चाहिँ भोइलेन्टको बाटो लाग्नु हुँदैन भन्ने एउटा मेरो एउटा म्यासेज हो। अर्को कुरा भनेपछि day to day global warming हुँदैछ, त्यसले त्यसको असर तपाईँ हामीलाई परिरहेको छ होइन। वेदर फ्लडिङदेखि ल्याएर हिम पहिरोदेखि ल्याएर तपाईँको ल्यान्डस्लाइडदेखि ल्याएर तपाईँको ओभर रेन, ओभर स्नो अथवा ओभर हिट, ओभर होइन, त्यो कुराहरू हामीले भोगिराखेका छौँ। त्यसले चाहिँ हामी सेल्फिस हुनु, हाम्रो तपाईँ हामी त सकिसक्यो। अब भनेको फ्युचर जेनेरेसन्सलाई हामीले के सहयोग गर्न सकिन्छ भन्यो भने need to protect the planet for our future generation, not just your generation but the many generation behind you. And we need to, from now on, we need to protect the planet. So, अनि तपाईँलाई म मैले हिमालमा देखेर त्यस तपाईँ अलि हिमाली जिल्लामा हुनुहुन्छ तपाईँहरूलाई थाहा छ, तपाईँ हिमालतिर जानुभएको छ भने तपाईँहरूलाई थाहा छ, ओर तपाईँ चाहिँ स्पेसली नर्थ पोल र साउथ पोलतिर जानु तपाईँहरूलाई थाहा छ यसको असर। अस्ति हामी झन्डै 2 मिटर जति हाम्रो टेन्ट टालेको 2 मिटर जति तल खाल्डो भएको थियो। 2 महिनामा त्यति पग्लिन्छ भने हजारौँ वर्षको हाम्रो हिमाल पग्लेर पानी नै छैन भने संसार के छ? हामी अरू प्लानेटमा अहिले किन हामी बस्ती राख्न सकेका छैनौँ भनेपछि हामी पानी पत्ता लागेको छैन, हामीलाई पानी चाहिन्छ सर है। सो त्यो भएको कारणले it's a so so important part. अनि मैले चाहिँ ग्लोबल वार्मिङ र क्लाइमेट चेन्ज सम्बन्धी मेरो सक्दो प्रयास हुनेछ। म नेपाल सरकारसँग अहिले कोलाबोरेट गरिरहेको छु। सो I think त्यसले not just हामी नेपालीलाई मात्र नभएर संसारमा भएको ह्युमन्सहरूलाई त्यसले I think good वेजमा हामी सक्दैनौँ भने हामी प्रोटेक्ट मात्र गर्न सक्छौँ न, अलिकति आइस पिल्नबाट मात्र पनि प्रोटेक्ट गर्न सक्यो भने पनि ल।
Yes, sir. Thank you, sir.
विशेष धन्यवाद बाबु कृष्ण जर सरलाई, उहाँसँगै एउटै प्रोजेक्टमा होइसिन्थ्यो अनि उहाँले गर्दाखेरि हरि सर यहाँ होइसिन्छ आज। र विशेष अर्को धन्यवाद हाम्रो हिम विष्ट सर, किरण आचार्य सरलाई। यो एकदमै राम्रो सुवर्ण अवसर हजुरले पाइबक्स्या छ, त्यसको लागि कुनै ओड छैन। यो हाम्रो उद्देश्य र यो जुन अहिले भइरहेछ यो चाहिँ एउटै मिट खान जान्छ हजुर। हामी पनि एउटा हिरो उत्पादन गर्नलाई हामी यसरी लागि परेका छौँ। जज साहबहरू, चिफ साहबहरू, आइजी साहबहरू सबैजना विज्ञानको मेन एम नै भोलि एउटा हिरो पृथ्वीनारायण शाह जत्तिकै गट्स भएको, जङ्गबहादुर राणा जत्तिकै गट्स भएको, हरिबुढा जत्तिकै गट्स भएको एउटा राम्रो हिरो उत्पादन गर्नेमा छौँ। र हामी हिरोहरू उत्पादन गर्न चाहन्छौँ। एउटा लाइफ कम्प्लिट लेसन लिनको लागि आजको यो स्टोरी, हरिबुढाको स्टोरी चाहिँ मोर देन इनफ छ। नेल्सन मण्डेलाले भन्नुभएको छ, it looks impossible until and unless it is done भनेर। एभ्रिथिङ is possible, होइन? सो स्टोरीले चाहिँ मैले अघि नै पनि भनिसकेँ बच्चाहरूलाई, जब जब दुःख पर्छ, जब जब आतुर हुन्छ, जब जब गाह्रो समय आउँछ, हरि सरलाई सम्झिने, हरि सरको फोटो, हरि सरको कथा सम्झिँदा बित्तिकै त्यो सब हटेर फेरि जोस आउँछ, जाँगर आउँछ र लाइफ कम्प्लिट हुन्छ भनेर मैले अघि नै भनिसकेँ, होइन? So wish you all the best. To be an officer is nothing, यो स्टोरी सुनिकन है।
Yes, sir.
All the best for your future career. सबैजना हिरो भएको देख्न पाऊँ, सबैजना पृथ्वीनारायण शाह भएको देख्न पाऊँ, सबैजनाले अबको 40 वर्षपछि, 50 वर्षपछिको नेपाल बोकेर हिँड्न सक्ने र नेपालको जुन अहिले खसेको साग छ त्यसलाई फेरि फिर्ता ल्याएर हामी संसारकै सबैभन्दा उत्कृष्ट नेपाली जुन अहिले यो कथाले दिन्छ त्यो हामी बन्न सकौँ, बनाउन सकौँ। सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु, खुसीको कामना गर्दै विशेष गरी आज हरि सरले चाहिँ धेरै डिजर्भ गर्छिन्छ हाम्रो डिक्यानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नि सेल्युट।
खिच्छ।
सो I think म सरसँग एउटा कुरा
हजुर।
I think मेरो पर्सनल भ्यूमा
हामी सेट भनेको जस्तो।
प्लिज।
माउन्टेनको कुरा चाहिँ स्पेसली नेपाल आर्मी अथवा अहिले धेरै ब्युरोक्रेसी छ क्या, हेर्नुहोस् 46जना लेजन अफिसरहरू छन्, 46जना त्यहाँ पुगेको त्यहाँ पुगेका छैनन्। अनि कसैले चेक गर्ने त्यो को कहाँ चढ्यो के भएर it's like draining the money out of from our government. So मेरो पर्सनल भ्यूमा चाहिँ अहिले नेपाल आर्मीको किशोर सापकोटा होइन, समथिङ किशोर अधिकारी, कर्नल किशोर अधिकारी सर हुनुहुन्छ, उहाँहरूलाई धेरै पठाउनु पऱ्यो।
किशोर अधिकारी, लेफ्टिनेन्ट
Maybe just train as a mountain troops and make sure look after the mountain, control on the mountain. Nepal Army, Nepal Police हो जसरी मिलाएर गर्ने I think हुन्छ। अनि मेरो विचारमा अर्को चाहिँ नेपाल पुलिस त्यो एभरेस्ट त्यस्तो सिजनहरूमा एभ्री बेस क्याम्पमा नेपाल प्रहरीको साथीहरू त्यहाँ जानुपर्छ जस्तो लाग्छ मलाई। त्यहाँको ल उहरू कन्ट्रोल गर्नु।
गडबडी छ, गरेर।
हजुर हजुर, मलाई त्यस्तो लाग्छ।
सरसफाइ पनि छ नि आर्मी सरसफाइ।
हजुर, तर man power, that's not enough man power.
अनि उहाँले भन्नु नि भद्रगोल छ अरे, mismanagement,
I think maybe more budget needed, more people needed, होइन? त्यो चाहिँ मलाई
म्यानेजमेन्ट राम्रो छैन, डर्टी, फोहोर।
अब अहिले नेपाल आर्मीको दाजुभाइ जानु भएको छ, अनि उहाँले गरिराख्नु भएको छ, तर we need more man power to do that and I think तपाईँहरू you are in that position.
मोर एउटा फोटो यहीँनिर पनि खिचौँ हामी, सरहरू पनि बाहिर खिच्छु। हजुर अलिकति हजुर सबैजना हजुर बस्दै पनि
एकदम राम्रो सल्लाह छ।
हस् हस्।
Thank you.
ल ल, one more, ल one more.
Thank you. पनि बस्यो।
I think हामी